यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 29 गते मंगलबारको लागि, इस्वी सन् 2019 फेब्रुअरी महिनाको 12 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लाथ्व, माघ शुक्ल पक्षको सप्तमी तिथि परेको छ। नक्षत्रमा भरणी नक्षत्र परेको छ। योगमा शुक्ल योग परेको छ। करणमा वणिजकरण परेको छ भने अहिले बिहान 11:04 भद्राकरण सुरु हुँदैछ। रातिको 10:55 रहन्छ। भद्राकरणको समयमा विशेष गरेर ठूलो काम, जोखिम मोल्ने, रिस्क मोल्ने काम, नयाँ काम, ठूलो काम नगर्नु भनेर बताइएको हुन्छ। सँगसँगै आनन्दादि योगमा मुसल योग परेको छ। चन्द्रमा मेष राशिमा रहेका छन्। यस अर्थमा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मानिन्छ। यात्रालाई अझ राम्रो बनाउनका लागि केही बेर पूर्व जानु वा केही बेर उत्तर जानु वा मठ मन्दिरको परिक्रमा गर्नु वा चराचुरुङ्गीको सेवा गर्नु अथवा खाने मान्छे माग्ने मान्छेहरूसँग गरिब दुखीलाई सेवा गर्नु अथवा जाने बेलामा पूर्वजहरूको पितृहरूको दर्शन गर्नु वा जाने बेलामा आशीर्वाद लिनु घरका अग्रज व्यक्तित्वहरूको, राम्रो कुरा, धेरै राम्रो कुरा गरेर जानुभयो भने राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको काम, सोचेको काम, राम्रो काम राम्रो ढङ्गमा सप्रयोस बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मङ्गल भावका साथमा कुरालाई अगाडि बढाउँछौँ। आज अचला सप्तमी परेको छ, रथ सप्तमी पनि भनिन्छ र आज माघ मसान्त, आज हो मासानाम अन्त्यमास मसान्त, मासको अन्तिम दिन, भोलिदेखि फागुन सुरु हुँदैछ। देवघाट लगायत तीर्थहरूमा स्नान, मकर स्नानको समाप्ति हुँदैछ भने लगला चोयाके पर्व परेको छ भने मनुवादी सर्वार्थ योग परेको छ। रातिको 10:55 सुरु हुनेछ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्ला।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सुख सुविधा र विलासिताका साथमा समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने दुर्गम स्थान र टाढाको यात्राको सम्भावना रहेको छ। पढाइ लेखाइमा प्रगति हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ। परोपकारमा मन जाला।
तुला राशि,
तुला राशिका लागि भने बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने खर्च बढ्ने, झमेलामा परिने, छिमेकीसँग विवाद बढ्ने सम्भावना रहेका कारणले गर्दा सजग रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने सामाजिक कामको दायित्व थपिन सक्छ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। दिन सुखमय रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगी र सेवक वर्गबाट सहायता मिल्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पारिवारिक समस्याले पिरोले तापनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ राम्रो समय अनि सावधान हुनुपर्ने समयको बारेमा। आज विशेष राम्रो समय चाहिँ बिहान 10:48 देखि 11:04 सम्म विशेष राम्रो। तर होराका आधारमा हेर्ने हो भने बिहान 11:48 गुरु होरा रहेको छ, तर 10:48देखि 11:04सम्म नै विशेष काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, किनभने 11:04 भन्दा पछाडि भद्राकरण सुरु हुनेछ। यसरी राम्रो बताएको समयमा कामहरू गर्न सकियो भने विशेष राम्रो फलिफाप हुन्छ भनेर बताइएको छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 3:03 देखि 4:26सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन भनेर बताइन्छ भने व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ भनेर बताइएको छ। विवाद उत्पन्न हुन सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। आजलाई यात्रामा निस्कँदा गुण, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ, यसरी बताइएको हुन्छ। यात्राको क्रममा कुनै सुल दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ। तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुग्नेछ भनेर बताइएको हुन्छ। सँगसँगै आज साइज जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगाको, सुन, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम, यी कामहरू राम्रो साइज जुरेका कामहरू हुन्। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी रहने ठाउँ जगन्नाथ मन्दिर बुढा नीलकण्ठ जाने बाटोमा त्यहाँ एक विशेष पूजा पाठ, मन्त्र, दान, दक्षिणा, भोजन, यो केही व्यवस्थित ढङ्गमा सामूहिक ग्रह शान्ति, सामूहिक व्रतबन्ध कमभन्दा कम खर्चमा आयोजना गर्दै आएका छौँ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। देशमा होइन विदेशमा हुनुहुन्छ, चिना हेराउन सक्नुहुन्छ, वास्तु हेराउन सक्नुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। हामी विभिन्न समयमा तपाईँसँग जोडिनेछौँ। हामीलाई टेलिफोन गर्नका लागि मोबाइल नम्बर, एउटै मोबाइल नम्बर 9841405073 यो मोबाइल नम्बर हो भने विदेशबाट सम्पर्क गर्नका लागि यही मोबाइल नम्बरमा भाइबर नम्बर रहेको छ 9841405073। हामी तपाईँको चिना कुण्डली हेर्छौँ र तपाईँलाई मेलमा हामीले बताएको कुरा, मन्त्रको कुरा, पूजाको कुरा, विधिको कुरा सबै मेलमा पठाइदिन्छौँ, इमेलमा। यति कुराकानी जोड्यौँ। यो हामीसँग कुराकानी गर्नका लागि कर्मचारी साथीसँग पालो लिएर हामीसँग सिधा कुराकानी गर्न सक्नुहुन्छ। यही नम्बरबाट पालो लिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।